Hello everyone, welcome to back Manika Tamang YouTube channel again. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै न्यू डे न्यू भिडियो लिएर आइसकेको छु साथीहरू। म चाहिँ फ्रेममा। अनि आज चाहिँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आज उपस्थित भइरहेको छु धेरै दिन पछाडि। अनि आज चाहिँ यसो हल्का चिकन मोमो खाने भनेर हामीले चाहिँ यहाँ मैले चाहिँ यहाँ मासु ल्याएको छु। अनि मासु चाहिँ मैले यहाँ किमा बनाउँदैछु गाइज होइन। अनि अब मैले भिडियोहरू नबनाएको पनि धेरै भयो नि त। अब गाउँघरमा अहिले दाल काट्नु उखाल्नु के के गर्नु काम धेरै छ नि त। अनि त्यसैले अब जतिखेर छिट्टो राख्नुपर्छ त्यो पनि, अनि जतिखेर अब भिडियो गरिरहन मोबाइल बोकेर हिँडिरहन भ्याइँदैन नि त। हजुर यता नगर न नाटक नगर, फेरि मेरो छोराको ओभर एक्टिङ
मामु तपाईँ कहाँ हुनुहुन्छ? म त देख्दिनँ त, म देख्दिनँ त।
मेरो छोराको ओभर एक्टिङ। अनि यहाँ चाहिँ म अब मासु काट्दैछु।
मासु।
हामी चाहिँ मोमो बनाउनको लागि किमा बनाउँदैछौँ। म यहाँ मासु किमा। अघि नै मैले आटा मुसेर चाहिँ मैदा मुसेर चाहिँ यहाँ अनि एकदम हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ होइन। अनि मुसेर चाहिँ मैले अघि यहाँ प्लास्टिकमा पोको पारेर राखिराखेको थिएँ। अनि यहाँ चाहिँ किमाको लागि मासु प्याज कट गरेर धनियाँ हालिसकेको छु। अनि म चाहिँ यहाँ रेडी हुँदैछ मेरो मोमोको तयारी। यस्तो छिरछिर गरेर यहाँ हालिसकेको छु। अनि मैले यहाँ तेल तताउनुको लागि कराई बसाइसकेको छु। यहाँ चाहिँ मेरो आँटा अब बेल्ना चौका निकाल्छु। अनि त्यसपछि हुन्छ मेरो काम सुरु गाइज होइन। अनि देख्न सक्नुहुन्छ अब भनेपछि चाहिँ मोमो पकाउने रेडी। अनि यहाँ भाँडा पनि निकालिसकेको छु। यसलाई म मजाले एकचोटि वास गरेर आउँछु गाइज। मोमो बनाउने हो नि त, त्यसको लागि चाहिँ यहाँ बदाम भुट्दैछु गाइज। कालो तिल र सेतो तिल पनि भुट्दैछु, देख्न सक्नुहुन्छ है हजुरहरूले। टक्क पारेर बदाम भुटिसकेँ अनि भुट्दैछु। किमा रेडी भइसकेछ है त गाइज। हा हा उता जा। अनि यहाँ चाहिँ मेरो मोमो बनाउने ठाउँ चट्ट पारेर आगो फुकेर मैले यहाँ बसाइसकेको छु। चाहिँ मैले देख्न सक्नुहुन्छ पानी उमालिराखेको छु मोमोको भाँडा बसालेर आगोमा। अनि यहाँ छ मेरो किमा, यहाँ छ मेरो आँटा पिठो। म चाहिँ अब बेल्नलाई रेडी हुँदैछु है। ल मामु भिडियो बनाउनु हुँदैछ नि त, छोड्नुहोस् न त्यहाँ छेडियो नि त नि बाबा, अलिक यता बस्नुहोस् न हजुर चाहिँ। ल। किन फालेको थियो यो त यहाँ चाहिन्छ नि त अहिले। अहिले मोमो खान परेन मोमो? नखाने किन? खै खायो पनि खाउन। दामी। लाग्दैछ टक्क पारेर आगोमा होइन। अनि यहाँ छिरिङले पनि बेल्दै हुनुहुन्छ होइन। छिरिङ के छ यो कहाँ राखेको भाइ यहाँ? अनि अलिकति चाहिँ पाकिसकेको छ एक मक्टु, अनि भाइले खाँदैछ। अनि यहाँ चाहिँ बेल्न छ अलिकति लास्ट बसेको छ। अनि हाम्रो यहाँ मोमो पाक्दैछ, छिरिङले यहाँ गर्दैछ काम। यो त यहाँ पुग्दै नगर्नु, अघि मैले यो दिएको होइन, यो लगा न, यो लगाएर लु पोको पार। छिरिङ तामाङले चाहिँ यहाँ मोमो बनाउनु हुँदैछ, लु पोको पार। यसरी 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 पोको पार्नु न। छिरिङको मोमो रेडी भयो हो, भयो मोमो। छिरिङको मोमो रेडी भइसक्यो। त्यसले हामीले त डाँडोले हालिदिनु। खै तिम्रो खाइसक्यौ अघिको?
के हो यो?
क्या झोल मोमो। पिरो छैन खाने?
ए, हेर्न फेरि के गरेको यसको बेहोरा त नि।
हाम्रो चाहिँ झोल मोमो रेडी भइसकेको छ। अनि मैले चाहिँ खान थालेँ गम गम है, एकदम मिठो पिरो एकदम टेस्टी भएको थियो क्या। झोल मोमो कस्तो खानु मन लागिरहेको थियो मलाई। अनि मजाले मैले चाहिँ खाँदैछु साथीहरू, गम कि गम, यस्तो मिठो भयो नि, यस्तो मिठो भयो। अनि मैले चाहिँ पुरा खाँदैछु गम कि गम। अनि पछाडि अलिकति अचार पनि थपेर ल्याएर खाँदै खाएँ साथीहरू होइन।
अनि झोल मोमोमा यस्तै हुन्छ, तर अलिक मिठो, अलिक पातलो हुन्छ।
यसरी नै मेरो भिडियो हेरिदिनु, सबैजनाले माया गरिदिनु, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु ल सबैजनाले।
जगजगमा राखिदिएको हुन्छ, त्यसरी जगजगमा। जति हाल्यो।
Thank you for everyone, bye bye. हामी भेट हुनेछौँ नेक्स्ट भिडियोमा।
पासाङ, आऊ बाबा आऊ। ल, चपस्टिक खाने भनेको होइन? ल, खानु चाहिँ जान्छ, बित्थामा नि खोजो।
मैले चाहिँ गाइस धमाधम होइन मोमो खान थालेँ। अनि देख्न सक्नुहुन्छ।